नमस्कार। यहाँहरूमाझ नेपालको विभिन्न समस्याहरूलाई लिएर र त्यसका चाहिँ विविध पाटाहरूलाई व्याख्या र विश्लेषण गर्ने क्रममा पहिलो भिडियो ब्लग लिएर, मेरो आफ्नो पहिलो भिडियो ब्लग लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। मेरो आफ्नै युट्युब च्यानलमा यहाँहरूलाई, मेरो भ्युवरहरूलाई विशेष गरेर मेरो अनुरोध छ कि यो युट्युब च्यानललाई सब्सक्राइब गरी आगामी दिनहरूमा थप समसामयिक विषयहरूलाई, समकालीन विषयहरूलाई प्रस्तुत गर्ने एउटा हौसला प्रदान गर्नुको लागि पनि अनुरोध गर्दछु। सर्वप्रथम आज यस भिडियो ब्लगमा नेपालमा बढ्दो सामाजिक अपराधको बारेमा छलफल गर्नेछौँ र सामाजिक अपराधमा पनि विविध यसका चाहिँ पाटाहरू, यसका आयामहरू, यसका चाहिँ विविध विषयहरू छन्। त्यसमा पनि आज यस पहिलो भिडियो ब्लगमा नेपालमा किन आत्महत्या बढिरहेको छ यो प्रश्नको बारेमा गहन व्याख्या र विश्लेषण गरिनेछ। यसको साथसाथै आत्महत्या आज विश्वव्यापी रूपमा एउटा समस्याको रूपमा चाहिँ सृजना भएको छ र आत्महत्या दिनानुदिन बढ्दै गइरहेको पनि छ। यो विश्वका चाहिँ विविध तथ्यहरूले चाहिँ यो कुराहरूले देखाइरहेको छ। विशेष गरेर पछिल्लो समय विश्व स्वास्थ्य सङ्गठनले प्रकाशित गरेको तथ्याङ्कको आधारमा भन्दा करिब 8 लाख मान्छेहरू प्रत्येक वर्ष आत्महत्याको कारणले गर्दाखेरि चाहिँ मृत्यु हुने गरेको चाहिँ तथ्याङ्क प्रस्तुत गरेको छ, जुन तथ्याङ्क सन् 2016 मा प्रस्तुत गरिएको थियो र विश्व स्वास्थ्य सङ्गठनले नै त्यो तथ्याङ्क 2020 सम्म आइसक्दा उल्लेख गरेको चाहिँ प्रक्षेपणका अनुसार करिब 15 लाख मानिसहरू प्रत्येक वर्ष मृत्यु हुने त्यो तथ्याङ्कले देखाइरहेको छ। भने यसको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ एक दिनमा करिब करिब 180 जना, अर्थात् चाहिँ प्रत्येक 20 सेकेन्डमा एकजनाको चाहिँ आत्महत्या गर्ने चाहिँ प्रक्षेपण गरिएको थियो र जुन कुरा चाहिँ करिब करिब चाहिँ अहिले बढ्दै गइरहेको चाहिँ जुन आत्महत्याको दर छ, त्यो आत्महत्याको दरले चाहिँ त्यो कुरालाई चाहिँ देखाइरहेको छ। भनेपछि यसको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन विश्व अन्तर्राष्ट्रिय चाहिँ परिवेश छ, अहिले चाहिँ अन्तर्राष्ट्रिय परिप्रेक्ष्य छ, अहिले अन्तर्राष्ट्रिय चाहिँ सांस्कृतिक, सामाजिक, राजनैतिक, आर्थिक जति पनि आयामहरू छन् त्यो आयामहरूले कहीँ न कतै यो खालको चाहिँ स्थिति चाहिँ सृजना गरेको हो भनेर चाहिँ विभिन्न अनुसन्धानहरूले पनि पुष्टि गरिरहेका छन्। सो नेपालमा पनि आत्महत्या क्रमिक रूपमा चाहिँ बढ्दै गइरहेको चाहिँ हामी पाउँछौँ। पछिल्लो 5 वर्षको तथ्याङ्कलाई चाहिँ हामीले व्याख्या र विश्लेषण गर्ने हो भने आर्थिक वर्ष 2072-73 मा 4680 जना आत्महत्या गरेका थिए भने त्यो सङ्ख्या 2073-74 मा आइसक्दा करिब 5124 जना र तत्पश्चात चाहिँ 2074-75 मा आइसक्दा त्यो सङ्ख्या 5317 जना र 2075-76 को आर्थिक वर्षमा त्यो सङ्ख्या वृद्धि भएर 5754 जना र पछिल्लो समयको 2076-77 को आर्थिक वर्षको चाहिँ कुल आत्महत्या भनेको 6241 जना। यो केन्द्रीय अनुसन्धान ब्युरो प्रहरीको तथ्याङ्क हो र यो चाहिँ रिपोर्टेड केसहरू मात्रै हो, अनरिपोर्टेड केसहरू अरू धेरै पनि हुन सक्छन्। यसले गर्दाखेरि नेपालमा पनि चाहिँ कम्तीमा पनि आत्महत्याको चाहिँ दर क्रमिक रूपमा चाहिँ वृद्धि भइरहेको चाहिँ यसले पुष्टि गरिरहेको छ। र पछिल्लो समयमा यो विश्वव्यापी रूपमा आएको जुन महामारी छ त्यो महामारीको चाहिँ बेलामा अरू बेलामा भन्दा बेसी, विशेष गरेर लकडाउनको समयमा चाहिँ बेसी आत्महत्याको दर चाहिँ पाइन्छ र त्यो पनि प्रहरीको तथ्याङ्कले त्यो कुरालाई पनि पुष्टि गरिरहेको छ। भनेपछि अहिले विश्वव्यापी रूपमा प्रत्येक वर्ष 8 लाख मान्छेहरूको चाहिँ मृत्यु हुनेमा चाहिँ अहिले त्यो चाहिँ बढेर चाहिँ करिब करिब चाहिँ 15 लाख पुग्दै गर्दाखेरिमा यसले के इन्डिकेट गर्छ त भन्दाखेरि चाहिँ अहिले आत्महत्याको दर बढिरहेको छ। यसका विविध आयामहरूलाई अनुसन्धान गरेर चाहिँ र यसका चाहिँ रोकथामका उपायहरू बारेमा पनि चाहिँ बहस र व्याख्या विश्लेषण गर्नुपर्ने चाहिँ जरुरी देखिएको छ। र हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा पनि त्यो खालको चाहिँ अवस्था देखियो जुन आत्महत्याको दर चाहिँ निरन्तर रूपमा चाहिँ बढ्दै गइरहेको छ। अब किन आत्महत्या बढिरहेको छ त? किन मानिसले आत्महत्या गर्छ? यसका चाहिँ विभिन्न आयामहरू छन्, यसका विभिन्न चाहिँ पाटाहरू छन्। यसमा विशेष गरेर चाहिँ सन् 1897मा समाजशास्त्री इमाइल दुर्खिमले चाहिँ आत्महत्या किन हुन्छ भन्ने विषयमा चाहिँ अध्ययन गरेर उनले पुस्तकै निकालेका थिए र त्यो पुस्तकमा चाहिँ उनले विभिन्न चारवटा पाटाहरू समाजशास्त्रीय चाहिँ दृष्टिकोणबाट ती विभिन्न चारवटा पाटाहरूलाई चाहिँ व्याख्या र विश्लेषण गरेका थिए भने तत्पश्चात विभिन्न समाजशास्त्रीहरू र त्यसमा पनि विशेष गरेर मनोविदहरूले पनि विशेष चासोका साथ र बडो महत्त्वपूर्ण भूमिका निर्वाह गरेछन् कि आत्महत्या किन हुन्छ र यो आत्महत्यालाई चाहिँ यसका आयामहरू के के हुन् र यसलाई कसरी रोक्न सकिन्छ भनेर चाहिँ मनोविदहरूले पनि चाहिँ निकै चासोको रूपमा चाहिँ त्यसलाई हेरेको छ भने हेरेका छन् भने त्यसको साथसाथै चाहिँ यो जनस्वास्थ्यमा चाहिँ काम गर्ने जनस्वास्थ्यविदहरूले पनि आत्महत्याको बारेमा चाहिँ विभिन्न कोणबाट विशेष गरेर चाहिँ एपिडेमियोलोजिकल चाहिँ पर्सपेक्टिभबाट चाहिँ अनुसन्धानहरू अध्ययनहरू गरेको पनि चाहिँ पाइन्छ। र यो समग्रमा चाहिँ हेर्दाखेरि चाहिँ अहिले हामी के चाहिँ निष्कर्षमा पुग्न सक्छौँ भनेर भन्दा आत्महत्या यो एउटा चाहिँ सामाजिक समस्या हो, आत्महत्या यो एउटा पब्लिक हेल्थ समस्या हो, आत्महत्या समग्रतामा चाहिँ यो एउटा चाहिँ समाजको लागि चाहिँ नकारात्मक चाहिँ बाटोतिर गएको हो भन्ने खालको चाहिँ यसले सङ्केत पनि गर्दछ। भनेपछि अब आत्महत्या किन हुन्छ भन्ने बारेमा चाहिँ यसका केही सैद्धान्तिक चाहिँ आधारहरूलाई यहाँहरू समक्ष चाहिँ राख्न चाहन्छु। सर्वप्रथम चाहिँ आत्महत्या किन हुन्छ भन्ने कुरामा चाहिँ यसका समाजशास्त्रीय आयामहरू छ, यसको सांस्कृतिक आयामहरू छ, यसको आर्थिक आयामहरू छ, यसका राजनीतिक आयामहरू छन्, यसको ऐतिहासिक आयामहरू पनि छन् र धेरै आयामहरूको कारणले गर्दाखेरि चाहिँ व्यक्तिले चाहिँ आत्महत्या गर्छ। र त्यसमा पनि हामीले सैद्धान्तिक रूपमा चाहिँ व्यक्तिगत रूपमा, त्यसपछि गएर चाहिँ जनसाङ्ख्यिकका विभिन्न समूहगत रूपमा र त्यसपछि गएर चाहिँ समग्र समाजको चाहिँ स्वरूप बनोट र त्यसले नियमन गरेका चाहिँ विधि र प्रक्रियाहरू यी सबैले पनि के हो त भन्दाखेरि कहीँ न कतै चाहिँ आत्महत्यालाई प्रवर्धन गर्ने खालको कामहरू चाहिँ गरिरहेको चाहिँ हामी पाउँछौँ। र यसमा विशेष गरेर हामीले भन्नुपर्दा यसको समाजशास्त्रीय आयामलाई हामीले हेऱ्यौँ भने समाजशास्त्रीय आयाममा चाहिँ अर्थात् चाहिँ मान्छेले आत्महत्या किन गर्छ भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ सजिलो चाहिँ उत्तर के दिइन्छ त भनेर भन्दाखेरि चाहिँ आत्महत्या मान्छे जब डिप्रेसनमा जान्छ, डिप्रेसनमा गइसकेपछि चाहिँ उसले चाहिँ आत्महत्याको चाहिँ बाटो रोज्छ भनेर चाहिँ यो मनोविदहरूले चाहिँ भनिरहेको छ। त्यसले गर्दाखेरि मान्छे डिप्रेसनमा चाहिँ डिप्रेसनसम्म कसरी पुग्छ त, के के कारणले चाहिँ मान्छे डिप्रेसनसम्म पुग्छ त भन्दाखेरि त्यसको सामाजिक, आर्थिक, राजनीतिक ती आयामहरू व्याख्या र विश्लेषण भनेको चाहिँ ती थुप्रै पाटाहरू छन् त्यहाँसम्म पुग्नको लागि पनि। तत्पश्चात चाहिँ डिप्रेसनमा गइसकेपछि चाहिँ कोही मान्छेले आत्महत्या गर्छ, कसैले आत्महत्या गर्दैन। पछिल्लो समय चाहिँ एउटा अध्ययनले के देखायो भन्दाखेरि करिब करिब विश्वभरिका 9.7% मानिसहरूले चाहिँ आत्महत्याको बारेमा चाहिँ सोच्दो रहेछ, तर मात्रै 2% मानिसहरूले चाहिँ आत्महत्या चाहिँ गर्दा रहेछन्। भनेपछि आत्महत्याको चाहिँ सोच आउनु र त्यसपछि गएर त्यो चाहिँ आत्महत्यामा चाहिँ परिणत हुनु, त्यहाँ बिचको चाहिँ जुन चाहिँ अवधि छ त्यो बिचको अवधिलाई चाहिँ हामीले चाहिँ व्याख्या र विश्लेषण गऱ्यौँ भने अझ हामीले चाहिँ आत्महत्या मानिसले किन गर्छ भन्ने कुराहरूलाई चाहिँ सहज रूपमा चाहिँ बुझ्न सक्छौँ। र यो आज आत्महत्या भनेको चाहिँ कुनै एउटा चाहिँ सामाजिक परिवेशको, कुनै एउटा चाहिँ सांस्कृतिक परिवेशको, कुनै एउटा देशको मात्रै समस्या नभएर चाहिँ यो एउटा चाहिँ जनजनको, यो एउटा घर घरको समस्याको रूपमा पनि आएकोले चाहिँ यसको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ हामीले जानकारी चाहिँ प्राप्त गर्नु महत्त्वपूर्ण होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि यो महत्त्वपूर्ण पाटोलाई, यो सामाजिक महत्त्वपूर्ण पाटोलाई चाहिँ संक्षेपमा चाहिँ आज आत्महत्या किन हुन्छ र तत्पश्चात चाहिँ आत्महत्यालाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ संक्षेपमा चाहिँ यहाँहरू समक्ष चाहिँ यो भिडियो ब्लग चाहिँ प्रस्तुत गरिएको हो। त्यसमा आत्महत्या किन हुन्छ भन्दाखेरि चाहिँ जब असीमित मानिसका चाहिँ इच्छा र आकाङ्क्षाहरू हुन्छन् र त्यो इच्छा र आकाङ्क्षाहरूलाई चाहिँ जब आफ्नो चाहिँ सीमित आय आर्जन अर्थात् चाहिँ आफ्नो सीमितताले चाहिँ त्यसलाई चाहिँ परिपूर्ति गर्न सक्दैन अनि मान्छेमा चाहिँ निराशा चाहिँ आउँछ। त्यो निराशाले चाहिँ मान्छेले के गर्छ भन्दाखेरि चाहिँ यो आत्महत्याको चाहिँ सोच विकास गर्छ र तत्पश्चात चाहिँ त्यो सोचले के गर्छ भनेर भन्दाखेरि आत्महत्याको लागि चाहिँ पृष्ठभूमि चाहिँ निर्माण गर्छ र अन्तिममा मान्छे अति नै चाहिँ निराश भइसकेपछि अनि आत्महत्याको चाहिँ बाटोमा जान्छ भन्ने खालको चाहिँ विभिन्न चाहिँ थ्योरिजहरूले चाहिँ विभिन्न सिद्धान्तहरूले त्यो कुरालाई चाहिँ पुष्टि गरेका छन् र विभिन्न चाहिँ अध्ययनहरूले पनि त्यो कुरालाई चाहिँ पुष्टि गरेको चाहिँ देखिन्छ। र हिजोको चाहिँ आत्महत्याको चाहिँ सिद्धान्त, आत्महत्याका चाहिँ कारणहरू, आत्महत्याका चाहिँ आयामहरूको बारेमा विभिन्न कोणबाट चाहिँ व्याख्या र विश्लेषण गरिएको थियो। 21औँ शताब्दीमा आइसकेपछि चाहिँ विभिन्न नयाँ आत्महत्या सम्बन्धी चाहिँ नयाँ सिद्धान्तहरू पनि निर्माण भएका छन्, अनुसन्धानका चाहिँ नयाँ मोडेलहरू पनि तयार भएका छन्। त्यसमा पनि चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ तीनवटा मोडेलहरू चाहिँ बडो महत्त्वपूर्ण चाहिँ यहाँनिर चाहिँ देखिन्छ। पहिलो भनेको के हो त भन्दाखेरि चाहिँ व्यक्तिगत तहमा मान्छेले किन आत्महत्या गर्छ भन्ने कुराहरूमा चाहिँ दुईवटा कारणलाई चाहिँ त्यहाँनिर प्रस्तुत गरिएको छ। एउटा चाहिँ के हो त भन्दाखेरि चाहिँ बिलोङ्गिनेस हैन, एउटा कारण भनेको चाहिँ मान्छेको चाहिँ जुन निकटता हुन्छ त्यो निकटता, र त्यसपछि गएर अर्को भनेको चाहिँ बर्डेननेस, बर्डेनसमनेस भनेर भन्छ, अर्थात् चाहिँ मान्छे चाहिँ भारीले चाहिँ थिचिएको। यसको अर्थ के हो त भन्दाखेरि व्यक्तिगत रूपमा चाहिँ मान्छेको चाहिँ जुन आबद्धता हो, मान्छेको चाहिँ जुन निकटता हो र त्यसपछि गएर मान्छेलाई चाहिँ जुन बोझ हुने कुरा हो, त्यो बोझ हुने कुराले के गर्दछ त भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि चाहिँ आत्महत्याको बारेमा चाहिँ सोच्ने अवस्थामा चाहिँ त्यसले पुर्याउँदो रहेछ। यो चाहिँ सन् 2005 मा चाहिँ जोइनरले चाहिँ डेभलप गरेको चाहिँ इन्टरपर्सनल थ्योरी अफ सुसाइड भनेर चाहिँ हो र त्यसले चाहिँ यी दुईवटा विषयहरूलाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ व्याख्या र विश्लेषण गरेको चाहिँ देखिन्छ। त्यसपछि गएर चाहिँ अर्को चाहिँ इन्टिग्रेटेड मोटिभेसनल भोलिसनल मोडेल भनेर चाहिँ अर्को सन् 2011 मा चाहिँ ओकोनरले चाहिँ डेभलप गरेका छन् र उनले विशेष गरेर चाहिँ जब मान्छे चाहिँ हार्छ, आफै आफैसँग चाहिँ जब हार्छ, हारिसकेपछि चाहिँ अनि उसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ आत्महत्याको चाहिँ सोच विकसित हुँदो रहेछ। त्यो विशेष गरेर चाहिँ कस्ताहरूमा भन्दाखेरि चाहिँ युवा युवतीहरूमा चाहिँ कसैले चाहिँ एक्सपेक्टेसन चाहिँ एकदम हाई राखेको छ तर त्यहाँनिर पुग्न सकिरहेको छैन भनेपछि त्यो अवस्थामा चाहिँ उसले के गर्दो रहेछ भन्दाखेरि चाहिँ म हारेँ, मैले चाहिँ समाजको अगाडि चाहिँ कसरी चाहिँ आफूलाई उभ्याउने, त्यसले गर्दाखेरि त्योभन्दा बरु ऊ चाहिँ आत्महत्याको चाहिँ सोचतिर जाँदो रहेछ। दोस्रो चाहिँ सिद्धान्त चाहिँ त्यसरी आयो। र त्यसपछि गएर तेस्रो चाहिँ मे 2000ले चाहिँ 2016 मा निर्माण गरेको 3 स्टेप थ्योरी भनेर भनिएको छ। जब मान्छेमा चाहिँ अत्याधिक मात्रामा हैन यो होपलेस हुने र त्यसपछि गएर निकै नै पीडा हुने भयो भने चाहिँ उसमा चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ आत्महत्या सम्बन्धी चाहिँ सोच उत्पन्न हुँदो रहेछ। अघि नै मैले यहाँहरूलाई चाहिँ निवेदन गरिसकेँ, आत्महत्या सोच्दैमा चाहिँ त्यो आत्महत्यामा चाहिँ परिणत नहुन पनि सक्छ, किनभने अघिको चाहिँ तथ्याङ्कले 9% आत्महत्याको बारेमा चाहिँ सोचेको तर आत्महत्या हुने चाहिँ 2% मात्रैको अर्थ के हो त भनेर भन्दाखेरि चाहिँ आत्महत्या सोच्नेहरूले पुरैले आत्महत्या गर्दा रहेछन् भन्ने कुरा चाहिँ त्यसले पनि पुष्टि गरेको छ। यसर्थ अत्यन्त चाहिँ पीडा र त्यसपछि गएर चाहिँ निराशा, पीडा र निराशा चाहिँ एउटा चरम उत्कर्षमा चाहिँ पुग्यो भने, कुनै पनि चाहिँ व्यक्तिलाई चरम उत्कर्षमा पुग्यो भने त्यसले आत्महत्याको लागि चाहिँ सोच निर्माण गर्दो रहेछ। र त्यसपछि गएर त्यो सोचले चाहिँ के, त्यो सोच निर्माण भइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ थप त्यो सोचबाट चाहिँ सहन सक्छ कि सक्दैन त, हैन? अर्थात् त्यो पीडा र उसलाई चाहिँ सहन सक्छ भन्दाखेरि सहन सक्दैन भन्यो भने चाहिँ त्यहाँनिर चाहिँ मजबुत रूपमा चाहिँ सोच स्थापित हुने र त्यो चाहिँ आत्महत्याको चाहिँ अवस्थातिर चाहिँ जाने हुँदो रहेछ। अर्थात् तेस्रो चरणमा पुग्नु भनेको के हो भन्दाखेरि चाहिँ आत्महत्याको चाहिँ अवस्था हुने। त्यो भएकोले आत्महत्याको लागि चाहिँ यो 3 स्टेप चाहिँ जुन सिद्धान्त छ त्यो एउटा चाहिँ पछिल्लो समयमा निर्माण गरिएको र 21औं शताब्दीमा चाहिँ अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ यो महत्त्वपूर्ण चाहिँ सैद्धान्तिक चाहिँ आधार भएको पनि चाहिँ मान्न सकिन्छ। यसले के गर्छ त भनेर भन्दाखेरि चाहिँ अहिलेको चाहिँ जुन आधुनिकता, त्यो आधुनिकतालाई चाहिँ ह्यान्डल गर्न सक्ने चाहिँ क्षमता र त्यो ह्यान्डल गर्न सक्ने क्षमतालाई चाहिँ आधार मानेर चाहिँ यी सिद्धान्तहरू चाहिँ निर्माण गरिएका चाहिँ रहेछन्। त्यसको साथसाथै चाहिँ विभिन्न चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक विभिन्न आयामहरूलाई चाहिँ समष्टिगत रूपमा चाहिँ त्यो तीन तहको सैद्धान्तिक आधारबाट आत्महत्या किन हुन्छ भन्ने कुरालाई व्याख्या र विश्लेषण गरिएको चाहिँ पाउन सकिन्छ। अब आउँ सरस्वती चाहिँ हाम्रा सन्दर्भमा के देखिन्छ त भनेर भन्दाखेरि आत्महत्या महिलामा भन्दा पुरुषमा बेसी भएको चाहिँ विभिन्न तथ्यहरूले चाहिँ देखाइरहेको छ। र त्यो तथ्यहरूमा पनि विशेष गरेर चाहिँ के देखिन्छ त भनेर भन्दाखेरि चाहिँ कम्तीमा पनि 3 जना पुरुष जसले चाहिँ आत्महत्याको बारेमा चाहिँ सोच बनाएको हुन्छ, 3 जना मध्ये एकजनाले चाहिँ घर परिवारमा चाहिँ उसले सेयर गर्दो रहेछ, बाँकी 2 जनाले चाहिँ सेयर गर्दा रहन्छन्। त्यस्तै गरेर चाहिँ प्रत्येक 6 जना महिलामा चाहिँ एकजना महिलाले चाहिँ आत्महत्याको चाहिँ सोच निर्माण गरेको हुँदो, प्रत्येक 6 जना चाहिँ आत्महत्याको सोच निर्माण गरेका महिलामध्ये एकजनाले मात्रै घर परिवार तहमा चाहिँ आत्महत्याको सोच निर्माण भएको विषयलाई चाहिँ जानकारी गराउँदो रहेछन्। अर्थात् चाहिँ यसले के चाहिँ सङ्केत गरिरहेको छ भन्दाखेरि कोही पनि चाहिँ व्यक्तिले चाहिँ आत्महत्याको बारेमा चाहिँ उसले सोच बनाइसकेको छ भने पनि घर परिवारको तहमा त्यो कुरा चाहिँ थाहा हुँदो रहेछ, किनभने थाहा त अत्यन्त थोरैले मात्र चाहिँ दिँदा रहेछन्। यसको अर्थ के हो त भन्दाखेरि चाहिँ आफ्नो घर परिवारभित्र कोही व्यक्ति चाहिँ त्यस्तो खालको चाहिँ सोच निर्माण गरेर समस्यामा परेको छ भने पनि उसले चाहिँ नभनुन्जेलसम्म थाहा नपाउने भएकोले चाहिँ घर परिवारमा चाहिँ विशेष गरेर चाहिँ युवा युवती चाहिँ छोराछोरी छन् भने त्यस्ताका चाहिँ बाबुआमाले विशेष ध्यान दिनुपर्ने के हो त भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ केयरिङ, उनीहरूसँगको चाहिँ कनेक्टिभनेस अथवा उनीहरूसँगको चाहिँ सामिप्यता र उनीहरूलाई चाहिँ एउटा साथीको व्यवहारको रूपमा चाहिँ गर्न सकेको अवस्थामा चाहिँ ती सोच निर्माण भएका छन् भने पनि ती सोच निर्माणलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ कम्तीमा पनि त्यो एउटा सहायक सिद्ध हुने देखिन्छ। त्यसले गर्दाखेरि यो जुन महिला र पुरुषको बिचको चाहिँ एउटा सेयरिङ गर्ने सोच आइसकेपछि नि सेयरिङ गर्ने चाहिँ जुन फरक छ त्यो पनि चाहिँ एउटा के हो त भन्दाखेरि चाहिँ आत्महत्याको चाहिँ एउटा चाहिँ प्रक्रियागत कुराहरूलाई चाहिँ त्यसले सङ्केत गरेको चाहिँ देखिन्छ। र विश्वव्यापी रूपमा हेर्दाखेरि पनि महिलाको तुलनामा चाहिँ पुरुषहरूमा चाहिँ आत्महत्या हुने चाहिँ सङ्ख्या निकै बेसी भएको चाहिँ देखिन्छ। र हामीले सरसर्ती हेऱ्यौँ भने हामी के पाउँछौँ त भनेर भन्दाखेरि चाहिँ आज विश्वभरिमा आत्महत्याको चाहिँ जुन उक्लिँदो चाहिँ दर छ त्यो उक्लिँदो दरमा चाहिँ सबैभन्दा बेसी चाहिँ युरोपका युवा केटाकेटीहरू चाहिँ सबैभन्दा बेसी चाहिँ आत्महत्या चाहिँ गर्नेमा चाहिँ पर्दछन्। र तिनीहरू चाहिँ करिब करिब चाहिँ 20 भन्दा बेसी, अर्थात् चाहिँ प्रत्येक लाखमा चाहिँ 20 जनाभन्दा बेसी पुरुषहरूले चाहिँ त्यो आत्महत्या चाहिँ गर्दो रहेछ युरोपमा। त्यसमा चाहिँ महिला करिब चाहिँ 5% मात्रै आत्महत्या गर्दो रहेछ। भनेपछि त्यहाँनिर हामीले के पाउन सक्छौँ त भन्दाखेरि महिला र पुरुषको आत्महत्याको दरमा चाहिँ निकै ठुलो भिन्नता रहेछ। त्यसै गरेर चाहिँ अर्को चाहिँ अफ्रिकामा पनि चाहिँ करिब करिब त्यही तहको नभए पनि चाहिँ दोस्रो चाहिँ बढी युवाहरूले चाहिँ युवा युवतीहरूले आत्महत्या गर्ने चाहिँ अफ्रिकन चाहिँ रिजन पर्दो रहेछ भने, तेस्रोमा चाहिँ अमेरिकन रिजन पर्दो रहेछ भने, चौथोमा चाहिँ साउथ इस्ट एसियाको रिजनहरू पर्दो रहेछ। भनेपछि चाहिँ आत्महत्या यो विशेष गरेर विभिन्न अध्ययन र अनुसन्धानले देखाए अनुसार जनसङ्ख्या धेरै भएको जहाँनिर चाहिँ लो र मिडिल इन्कम चाहिँ देशहरू छ, त्यो लो र मिडिल इन्कम देशहरूमा चाहिँ आत्महत्या चाहिँ बेसी भएको चाहिँ प्राप्त देख्न सकिन्छ। भनेपछि समग्रतामा चाहिँ आत्महत्या आज सबैतिर चाहिँ भएको चाहिँ पाउन सक्छौँ भने यसको चाहिँ कारणहरूमा चाहिँ हामी संक्षेपमा चाहिँ थोरै व्याख्या र विश्लेषण मात्रै गरौँ। अब यसको चाहिँ सामाजिक आयामको बारेमा चाहिँ त विभिन्न समाजशास्त्रीय अध्ययनहरू भइसकेका छन्। अर्थात् चाहिँ जब चाहिँ कनेक्टिभिटी टुट्छ, समाजसँग चाहिँ व्यक्तिको चाहिँ सामिप्यता, व्यक्तिको चाहिँ उसँगको लगाव जब चाहिँ छुट्दै जान्छ, एक्लोपन महसुस गर्दै जान्छ, त्यसपछि गएर चाहिँ उसले आत्महत्याको बारेमा सोच्ने र आत्महत्या चाहिँ हुने चाहिँ अवस्था चाहिँ त्यसले चाहिँ सिर्जना गरेको छ भने सामाजिक आयामहरूको बारेमा दुर्खिमको चाहिँ अध्ययनलाई हामीले आधार मान्यौँ भने पनि सामाजिक आयामहरूलाई चाहिँ त्यसबाट हेर्न सकिन्छ। त्यसपछि गएर सन् 1964मा एन्थोनी गिडिन्सले चाहिँ आत्महत्याको बारेमा अध्ययन गर्दाखेरि उनले मुख्य रूपमा चाहिँ चारवटा आयामको बारेमा आत्महत्यालाई चाहिँ व्याख्या र विश्लेषण गरेका छन्। त्यसमा चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक, भौगोलिक लगायतका चाहिँ ऐतिहासिक यी आयामहरू चाहिँ आत्महत्याका चाहिँ पक्ष हुन्, यी चाहिँ कारणहरू हुन् भनेर चाहिँ उनले व्याख्या र विश्लेषण गरेका छन् भने पछिल्लो समयमा आइसकेपछि चाहिँ त्यति मात्रै होइन, व्यक्तिगत तहमा, समुदायको तहमा र समग्र चाहिँ राज्य प्रणालीको तहमा समेत यसको अध्ययन र अनुसन्धान भएर चाहिँ आत्महत्यामा चाहिँ राजनीतिक पाटो पनि चाहिँ निकै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ त्यसले देखाएको छ। र त्यसको साथसाथै चाहिँ कुनै पनि चाहिँ देशमा कुनै खालको चाहिँ महामारी आयो भने चाहिँ त्यसले पनि आत्महत्याको दरलाई चाहिँ बढाउँछ भन्ने कुराहरू चाहिँ हङकङमा आत्महत्या चाहिँ बढ्दै गर्दाखेरिमा चाहिँ सार्सको कारणले आत्महत्या बढियो भनेको छ। त्यस्तै गरेर चाहिँ अन्यत्र चाहिँ देशहरूमा पनि महामारी आउँदाखेरि चाहिँ आत्महत्याको चाहिँ स्थिति बढेको देखिन्छ भने नेपालका सन्दर्भमा पनि चाहिँ यो कोभिड-19 को महामारी सँगसँगै आत्महत्याको चाहिँ दर पनि बढेको देखिन्छ। कोभिड-19 भन्दा अगाडि एक दिनमा करिब 14 जनाले चाहिँ आत्महत्या गर्थे भने कोभिड-19 चाहिँ सुरु भइसकेपछि अर्थात् चाहिँ यो मार्च 22 चाहिँ जब नेपालमा चाहिँ लकडाउन सुरु भयो, लकडाउन सुरु भएर लकडाउन कम्प्लिट नभइन्जेलसम्ममा चाहिँ एक दिनमा करिब 18 देखि 19 जनाले चाहिँ आत्महत्या गरेको चाहिँ नेपालको चाहिँ आधिकारिक तथ्याङ्कले पनि चाहिँ पुष्टि गर्छ। भनेपछि कुनै पनि महामारीमा आत्महत्या बढ्दो रहेछ भन्ने कुरा यो तथ्यले पनि पुष्टि गरेको छ भने नेपालको सन्दर्भमा यो आत्महत्याको चाहिँ ट्रेन्ड बढ्दै गइरहेकोले चाहिँ यसले बडो चाहिँ सबैलाई चाहिँ सोच्ने चाहिँ बनाएको छ भने यो महामारीसँगै चाहिँ धेरै मानिसहरूले आफ्नो चाहिँ रोजगार गुमाएका छन्। त्यसपछि गएर सङ्गठित क्षेत्रको होस्, अनौपचारिक क्षेत्रको होस्, औपचारिक क्षेत्रको होस्, यो रोजगार गुमाउँदै गर्दाखेरि यो रोजगार गुमाउँदै जाने र त्यसपछि गएर चाहिँ फाइनेन्सियल चाहिँ बर्डनको कारणले गर्दाखेरि पनि चाहिँ यो आत्महत्या गरेको चाहिँ विभिन्न चाहिँ पत्र पत्रिकामा आएका घटनाहरूले पनि चाहिँ त्यो कुरालाई चाहिँ पुष्टि गरेको छ। त्यस कारण चाहिँ नेपाल अब यो आत्महत्याका चाहिँ दृष्टिले बडो जोखिमपूर्ण अवस्थामा चाहिँ देखिन्छ। त्यसकारण चाहिँ यसलाई न्यूनीकरण गर्न सबैभन्दा चाहिँ महत्त्वपूर्ण भूमिका भनेको चाहिँ राज्यको हो। जो जबबाट चाहिँ विस्थापित भएका छन्, जबबाट विस्थापित भएकाहरूलाई चाहिँ कसरी उनीहरूको चाहिँ डे टु डे लाइफलाई चाहिँ म्यानेज गर्ने, त्यो एउटा चाहिँ छुट्टै प्याकेजको रूपमा चाहिँ आउनु जरुरी छ। अन्यथा त्यसैले पनि चाहिँ अर्को भयावह रूप पनि लिन सक्ने अवस्था देखिन्छ। भनेपछि यो जुन कोभिड-19सँगै नेपालको चाहिँ जुन आर्थिक क्षेत्र चरमराएको छ, यो आर्थिक क्षेत्र चरमराउँदै जाँदाखेरि चाहिँ रोजगारीका अवसरहरू पनि खोसिँदै जाने, नयाँ रोजगारीहरू सिर्जना नहुने, जसको कारणले गर्दाखेरि चाहिँ युवा युवतीहरूमा चाहिँ यसले थप सङ्कट ल्याउने स्थिति पनि देखिन्छ। र विशेष गरेर युवा युवतीहरूमा चाहिँ आत्महत्या हुनु भनेको चाहिँ एउटा बेरोजगारको चाहिँ समस्या पनि हो र त्यसलाई चाहिँ सम्बोधन गर्न चाहिँ जरुरी देखिएको छ। त्यसै गरेर चाहिँ अहिले नेपाल विगत 10-12 वर्षदेखि चाहिँ एउटा सङ्क्रमणकालीन अवस्थामा चाहिँ गुज्रिरहेको छ। हिजोका चाहिँ जुन परम्परागत चाहिँ मूल्य पद्धति र मान्यताहरू हुन्, त्यो मूल्य पद्धति मान्यताहरूलाई हामीले छोड्दै आधुनिक मूल्य पद्धति र मान्यताका आधारमा चाहिँ समाज निर्माणको चाहिँ प्रक्रियामा चाहिँ नेपाल गएको छ, जसको कारणले गर्दाखेरि चाहिँ यो सङ्क्रमणमा चाहिँ विविध चाहिँ समस्याहरू आउने र त्यसमा चाहिँ यो आत्महत्या पनि बेसी हुने चाहिँ हाम्रो तथ्यहरूले पनि चाहिँ पुष्टि गरेको छ। अर्थात् हामी पुरानो समाजलाई चाहिँ परिवेशलाई चाहिँ हामीले छोडिसकेको, तर नयाँ चाहिँ आधुनिक परिवेशमा चाहिँ पुगिन सकेको यो अवस्थाले विशेष गरेर यस्ता खालका चाहिँ सामाजिक चाहिँ घटनाहरूलाई चाहिँ बढी चाहिँ वृद्धि गर्दै लिएर जाने भएकोले यसलाई चाहिँ विशेष ध्यान दिनुपर्ने अवस्था देखिएको छ। त्यसै गरेर चाहिँ राजनीतिक चाहिँ पद्धति पनि चाहिँ हिजोको राजनीतिक पद्धति र आजको राजनीतिक पद्धति चाहिँ फरक खालको छ र यो राजनीतिक पद्धति पनि चाहिँ के हो त भन्दाखेरि हामी जहाँ पुग्नुपर्ने हो त्यो पुग्न सक्ने अवस्थामा चाहिँ पुगिसकेका चाहिँ छैनौँ, जसको कारणले गर्दाखेरि चाहिँ यसलाई पनि चाहिँ थप छुट्टै किसिमले चाहिँ हेर्नुपर्ने चाहिँ देखिन्छ भने अब यो आत्महत्याको चाहिँ नेपालको सन्दर्भमा अध्ययन अनुसन्धान नभएका होइनन्, अध्ययन अनुसन्धान भएका छन्, तर पर्याप्त मात्रामा चाहिँ ती अध्ययन अनुसन्धानहरू चाहिँ भइ नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो अध्ययन अनुसन्धानमा पनि चाहिँ थप ध्यान दिनुपर्ने चाहिँ अवस्था देखिएको छ। र यसको साथसाथै चाहिँ आत्महत्याको सोच आउने तर आत्महत्या चाहिँ भइ नहाल्ने, अर्थात् आत्महत्याको चाहिँ सोच आउने र त आत्महत्या गरिहाल्ने, यो चाहिँ जुन अवस्था छ त्यो अवस्थामा चाहिँ आत्महत्याका चाहिँ जुन साधन हो त्यो साधनहरूको बारेमा पनि चाहिँ यहाँनिर चाहिँ थोरै चर्चा गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि आत्महत्यालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ। नेपालको सन्दर्भमा हेर्दाखेरि चाहिँ झन्डै 60% चाहिँ मानिसहरू झुन्डिएर आत्महत्या गर्ने, ह्याङ्गिङ, झुन्डिएर आत्महत्या गर्ने चाहिँ तथ्यहरू चाहिँ आएका छन्। नेपाल सरकारको चाहिँ अध्ययनले त्यो कुरा चाहिँ देखाएको छ भने दोस्रोमा चाहिँ विष प्रयोग गरेर अर्थात् चाहिँ पोइजनबाट चाहिँ आत्महत्या गर्ने त्यो करिब चाहिँ 35 देखि चाहिँ 39% को हाराहारीमा चाहिँ विष प्रयोग गरेर बाँकी 3% अन्य कारणले चाहिँ आत्महत्या गर्दा रहेछन्। भनेपछि कतिपय चाहिँ अध्ययनहरूले के देखाएको छ त भनेर भन्दाखेरि चाहिँ आत्महत्याको चाहिँ सोच आउने तर चाहिँ ती साधनहरू प्राप्त चाहिँ नहुने र त्यसको अनुकूलता नहुने भएको कारणले गर्दाखेरि चाहिँ आत्महत्या नभएका चाहिँ अवस्थाहरू पनि चाहिँ पाइएका छन्, जसको कारणले गर्दाखेरि ती साधनहरूलाई पनि चाहिँ कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ। जस्तो भनौँ न जुन विषादीयुक्त चाहिँ औषधिहरू छन्, विषादीहरू छन्, त्यो विषादीहरूलाई चाहिँ अथवा ती पोइजनहरूलाई चाहिँ सकेको धेरै चाहिँ कन्ट्रोल गर्न सकियो भने पनि चाहिँ कम्तीमा चाहिँ 35 देखि 40% हुने आत्महत्यालाई चाहिँ त्यसबाट चाहिँ पनि रोक्न सकिँदो रहेछ। भनेपछि चाहिँ यो चाहिँ जुन झुन्डिएर चाहिँ मर्ने चाहिँ जुन अवस्था हो त्यो झुन्डिएर मर्ने अवस्थालाई चाहिँ अथवा त्यो आत्महत्या गर्ने अवस्थालाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ ती साधनहरूलाई पनि चाहिँ जहाँ पाए त्यहीँ र जसलाई पाए त्यसलाई चाहिँ नदिने खालको कुनै खालको नीति पनि चाहिँ त्यसबाट लिएर आउन सकिन्छ कि त्यो पनि एउटा चाहिँ रोकथामको उपाय हुन सक्छ भने सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो त भनेर भन्दाखेरि चाहिँ राज्य नागरिकको अभिभावक हो। नागरिकलाई चाहिँ दुःख हुँदाखेरि चाहिँ यदि राज्यले चाहिँ त्यो नागरिकहरूलाई सहयोग गर्यो भने चाहिँ त सबैभन्दा चाहिँ महत्त्वपूर्ण चाहिँ पाटो, महत्त्वपूर्ण आयाम भने पनि त्यही नै हो। त्यसले नै चाहिँ आत्महत्यालाई चाहिँ न्यूनीकरण गर्न सक्छ। यसर्थ आत्महत्याको बारेमा चाहिँ यावत चाहिँ पाटाहरू छन्, यावत चाहिँ आयामहरू छन्, ती यावत पाटा र आयामहरूलाई चाहिँ व्याख्या र विश्लेषण गर्ने क्रममा चाहिँ सम्भवतः संक्षेपमा चाहिँ आज यहाँहरूको साथमा चाहिँ यति प्रस्तुत गरिएको छ। र अब थोरै मात्रै चाहिँ यहाँनिर चाहिँ के भन्न खोजियो त भनेर भन्दाखेरि चाहिँ आत्महत्या आज बृहत्तर रूपमा चाहिँ नेपाली समाजमा एउटा चाहिँ सामाजिक समस्या, एउटा स्वास्थ्यको समस्या र 18औं मृत्युको कारण, 18औं कारण हो, मृत्युको कारण हो। त्यसले गर्दाखेरि चाहिँ यसका बारेमा चाहिँ गहन प्राज्ञिक अध्ययन अनुसन्धान र त्यसपछि गएर चाहिँ आत्महत्यालाई चाहिँ न्यूनीकरण गर्ने चाहिँ नीति कार्यक्रम र साथसाथै चाहिँ आत्महत्याका चाहिँ बारेमा चाहिँ सामाजिक चाहिँ सचेतना, यो तीनवटा पाटोलाई चाहिँ एकसाथ अगाडि लिएर गइयो भने हाम्रो सन्दर्भमा चाहिँ आत्महत्यालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र एउटा चाहिँ समुन्नत र सबल समाज निर्माण गर्नको लागि चाहिँ यसले सहयोग पुर्याउनेछ। यति भन्दै आजको चाहिँ यस भिडियो ब्लगलाई यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।